Welcome to vlog. के छ हालखबर? कति मन्थ्स भयो? 5 मन्थ्स
Complete 6 running.
कि 20 हप्ता कि 1 हप्ता?
6
6। Okay, So यो भ्लग चाहिँ हजुरलाई चाहिँ हामीले अब सबैको आफ्नो बच्चाहरूको हेबिट हुन्छ होइन, र यसमा चाहिँ हामीले श्रीको हेबिट देखाउँछौँ कि है, जस छन् उसको केही हेबिटहरू थोरै हाम्रो रमाइलो पनि लाग्छ, कहिलेकाहीँ धेरै भएपछि हल्का इरिटेसन भए जस्तो नि हुन्छ होइन।
running.
त्यस्तै हाम्रो अझ मलाई भन्दा बढी पनि मामुलाई बढी हुन्छ। ओके, हेर्नु होला र एकदमै रमाइलो छ, प्लिज एन्डसम्म हेर्नु होला। यो प्लास्टिक छ नि, यो चाहिँ चोकोबारको भइहाल्यो होइन, आइसक्रिमको। यो चाहिँ हाम्रो रोशनीजीले खानुभएको। अब यसलाई चाहिँ म टक्क यहाँनिर राखिदिन्छु, अनि अहिले श्री आयो बेलामा चाहिँ मैले उसलाई जान जान देखाउँछु अनि के भन्छ है त, हेर्नु होला उसको रियाक्सन।
जानी जानी नदेखाइ नि भन्छन्।
यस एकछिन त टाइम लाग्छ नि त, फेरि भिडियो खिच्नु परेन।
ढोकानिर राखिदिनु न, आउने बाटोको ढोकानिर।
औ that's right, ल त्यो पनि ठिक छ, यहीँ राखिदिन्छु, यहाँ ठ्याक्क आउने बित्तिकै देखिहाल्छिन्। यस्तै अरू अरू कुरा पनि म देखाउँछु हजुरहरूलाई। श्री आइसकेकी छिन्, खोल त्यहाँ छ है त। हजुर बाबा काम गर्दैछु अहिले। हजुर लुगा, सरी म आज त मैले भ्याएन नि छोरी, अहिले बेलुकी आउँदा हस्। I am so sorry Shri.
Toilet पो जानु लाग्नु भयो नाङ्गै। टोइलेट जानु लाग्नु।
ए हो र, ओ नो, ल ल ल पहिला टोइलेट गएर आऊ, ब्रेक भयो।
छोरी आइन है।
कसले आइसक्रिम खाएको?
हजुर किन?
कसले आइसक्रिम खाएको? त्यो आइसक्रिमको
ए त्यो पुरानो होला,
कसले खाएको नि त?
मामुले हो कि? म त थिन्छु, म त भर्खर आएको छोरी।
अनि किन नकिन्नु?
यो आइसक्रिमको हो र?
हेर्नु न त, कि त यो आइसक्रिम हो, यो त आइसक्रिम हो।
होइन होला, मैले त खाएको छैन छोरी, मम्मीले हो कि? सोध त एकचोटि।
मम्मी, मम्मी, हजुरले आइसक्रिम खाइसक्यो हो?
होइन अरे, यो पुरानो होला कि छोरी, पुरानो होला।
के भयो र छोरी?
हामीले त आइसक्रिम खान्न नि त, तिमीले बाहेक त आइसक्रिम खान्न तिमीले हो।
के भयो र छोरी? के भयो र?
यो आइसक्रिम
खै अबि
कसले खाएको हजुर थाहा हो?
पुरानो हो छोरी, पुरानो।
होइन होइन
पुरानो त्यो होइन,
यो चाहिँ एउटा बानी, हामीले त खाएको होइन कि छोरी, खाने तिमीले त हो।
होइन होइन,
मैले अब खाँदिनँ खानेकुरा
तिमी त खान्न है ice cream?
खाने है त्यत्तिकै सोधेको मात्र है।
Good good, very good. A good, thank you so much छोरी।
खाँदिनँ।
मैले भने होइन हजुरलाई, देख्ने बित्तिकै सोध्छु भनेर।
अब यो श्रीको दोस्रो, श्री आऊ होमवर्क गर्न आइस्यो बाबा,
बहिनीले हुन्छ है, बहिनीलाई
म लगाइदिन्छु
बेबी आइस्यो। श्री ल फ्रेन्डको अब के लेख्ने प्लिज?
म लाउँछु फेरि। French kissing.
Friend homework गर्ने बेलामा
I have good friends.
अनि त्यो त लेख्नुहोस् न, लेखिसक्नु भयो। अब थर्ड प्लिज,
थर्डमा पेन्सिल छ।
पेन्सिलको लेख्नुहोस् न फेरि।
पेन्सिलको चाहिँ के हो त?
यहाँ त आऊ, एकदम कुरा टार्ने बानी।
अच्छा पहिला गर, म एलियालाई लगाइदिन्छु स्कुल।
अब पेन्सिलको चाहिँ के लेख्ने श्री? यहाँ चाहिँ लेखेको छ I have my pencil.
I have my pencil. I have my
अब लेख I,
I have my pencil.
एकदम
I have my N Y no.
Okay ल I use,
N Y के हो?
हजुर खै एनवाई एमवाई होला नि।
N Y के? M Y N N
तिम्रो अगाडिपट्टि गराइदियो, तिमीले गराएको छु, त्यो पछाडि बिग्रेको भएर बनाइदिइसकेको कि म्यामले।
M Y M Y चाहिँ के
श्रीलाई पेन्सिलको लेख।
उनलाई होमवर्क सक्न दिनभर लाग्छ।
हो? एम वाई चाहिँ के हो? एम वाई चाहिँ के हो त?
हजुर के वाइ? तिमीले उता याम राम्रोसँग लेखेको थिएन, त्यही भएर त्यो
एम वाई के हो?
एमवाई my.
My भनेको मेरो होइन त।
I have my pencil. यो लेख्नै पाउँदैन।
अब अर्को लेख्ने त नि त्यता
अनि किन I have my pencil लेख्नु भन्नुभयो त?
होइन। मैले I write with the pencil लेखेको, त्यो लेख लेख। I write
होइन, I लेख्ने पाइन्थेँ।
लेख नि त।
यहाँ के मैले यहाँ पेन लेख्छु
ल I
यति धेरै, ए भगवान्, ल लेख्नु नि त ल।
भने यहाँ चाहिँ एस सम्बर, यहाँ चाहिँ एस सम्बर।
म्याम राइट्स, अब अर्को लेखौँ न त।
यो चाहिँ के हो?
Shri ल ध्यान आउँछ
Shri, how many pencil do you have? You can like I have many pencil भन्नु पनि मिल्छ ल।
हजुर,
I have
I
I have a yacht. A B E have.
के लेख्ने?
I have more pencil. M
O
O
आउँछ यिनलाई
हो र, very good.
R E more
pencil लेख।
पेन्सिल लेख्नु पऱ्यो। अब यो लेखिन, अब अर्को लेखिन कति टाइम लगाउँछ नि हेर्नुहोस्।
P
तपाईँहरूको पनि यस्तै होला हालत।
E N pencil.
मेरो श्री writing चाहिँ राम्रो छ नि।
C I L C pencil.
श्रीको त बाबाको भन्दा नि राम्रो छ ह्यान्ड राइटिङ। ल ओके, अब fingers.
ल फिङ्गर
I have 10 fingers. त्यो चाहिँ हुन्न।
ओके,
भन न, यहाँ लेखिसक्नु।
ए यहाँ लेखेछु I have 10 fingers. अब त्यहाँ लेख,
I have 10.
लेख्नु न। I have लेख न पहिला, I have 10 finger लेख, अनि त्यसपछि के थप्ने भनेपछि including my leg, including leg भन्दा नि हुन्छ।
I have 10.
ल ल लेख।
हुन्न।
खुट्टा शुद्ध के होइन कि हात र खुट्टा शुद्ध मसँग सरी 20 हुनुहुन्छ, 20 फिङ्गर्स। हेर हातमा तिम्रो 10, खुट्टामा कति 10, 20 भएन।
1 2 3 4 5 6 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20.
ए भगवान्, विश्वास गरिदिनु यिनले हामीलाई अनि ल लेख I have 20 fingers हो।
20 finger, 20 खुट्टा।
होइन बेबी, यस्तो के न त लेख नि पहिला, म भन्छु।
I
I have
have H A V E have. I have 20.
20 fingers,
2 0 20 finger.
अलिक धेरै। अब Including, अब आइएन लेख, यस्तो नि सिक्नुपर्छ। IN
I N
C
C
धेरै सँगसँगै सँगसँगै C L
C L
L
L
U होइन यति एउटा U
L दुईटा हो। L U
D
D लेखिसक।
DING DIN
D I I N G.
including अब my leg.
देखो दु
हुन त अब यता पहिला लेखेको छ नि त, त्यही भएर त्यहाँमा लेख ल। I have 20 fingers.
केही नै हुन्न, तर लेख्दै पनि हुन्छ।
होइन त त्यहाँ अट्दैन नि त छोरी,
यता के
थोरै यता थोरै अट्दैन नि त बेबी।
अच्छा दुवा ल भन्नु।
I have 20 fingers. खै त फिङ्गर्स लेख्ने त बिर्स्यौ, खै त 20 अनि फिङ्गर्स लेख्नु परेन।
फिङ्गर्स खै फिङ्गर्स फिङ्गर्स यी
खै त्यो त इन्क्लुडिङ भयो भने फिङ्गर्स खै यस्तो फिङ्गर, यो फिङ्गर फिङ्गर खै
लेख्छु यता तल
होइन। यस्तो बेलामा कहिलेकाहीँ यस्तो गर्नु पनि मिल्छ, ल्याउ त म सिकाउँछु अहिलेदेखि नै। यसरी माथि भी देखाउने, यो भनेको माथि छ अटेन यहाँ भनेको। अब यहाँ फिङ्गर लेखा,
माथि
ठ्याक्कै त्यो चुच्चोको माथि लेखा हस्।
को पछाडि यसको बममा हो,
ऊ यस्तो यस्तो हजुर,
यसको बममा यसको बममा लेखिदिने रे।
छिटो ल।
गाजा बमले ए के हो?
ओए तपाईँहरूको बाबु नानीलाई कति टाइम लाग्छ होमवर्क सक्न?
यसो गर न, यो मेटाउ अनि यहाँ लेख न।
होइन लेखेँ भयो भयो त्यो लेख, त्यो जान्नुपर्छ कहिले यस्तो। बेबी कम अन,
यस्तो गर्ने, यस्तो।
फिङ्गर त लेख्नुहोस्।
F I N G
एकदम इरिटेट हुन्छ, हैरान। GER। Okay, now wait for third one.
G E R finger.
ढिलो भयो कि बेबी?
अर्को चाहिँ यो हो। श्रीलाई जब जब उसको हेयरस्टाइल बनाउनु पर्छ, मामुलाई फत्तेसार हुन्छ, ज्वरो आउँछ। श्रीले हो श्रीको हेयरस्टाइल चित्त बुझाउन एकदम गाह्रो हुन्छ।
श्री
हजुरहरूको कसलाई त्यस्तो हुन्छ त्यो पनि कमेन्ट गर्नु होला।
यता हेर न,
चित्त बुझाउने गाह्रो।
ढिलो भइसक्यो छोरी।
मामु वर्सेस छोरी,
उता अन्त
मामुले कराउन पनि पाउनु भयो।
म आउँदिनँ अब,
आऊ श्री आऊ प्लिज,
आउँदिनँ अब।
आऊ के आऊ मेरो छोरी आऊ,
त्यसो भए त्यस्तै जाऊ, म पनि कोर्दिनँ। के को
आऊ छोरी आऊ मेरो पुक्कु मायालु।
बिहान आउने बेला भइसक्यो, तिमी कराउँदै बस है त।
अनि अर्को भनेको यो हो फेरि, त्यो पनि हेर्नुहोस्, खाना खाने
मेटा मेटा
ल बस।
मेटा हो
कता यहाँ हो त नि, क्या हो नि त।
यहाँ बनाउनु।
खाना खाने कुरै छोड्नुहोस्, पहिला बस्ने पोजिसनको लागि पनि झगडा हुन्छ।
खाऊ खुवाइदियो, म कपाल कोर्छु।
खाना खुवाइदेऊ।
मामुले कि बाबाले?
हजुर।
अघिसम्म मामु मामु भने होइन कि तिमी आफै खान्छौ?
एकचोटि खुवाइदिनु।
खाना मैले यहाँ ड्रइङ बनाउँदै छु, देख्नु भएन?
मामुले। हस्, तातो छ छोरी। अहिले बहाना पनि हेर्नु होला, मिठो नमिठो के के हो।
भोक लागिसक्यो।
भोक लागेछ?
बिहान बिहान उठेर भोक लाग्यो भने
I can hear with my ears.
Oh my God, के भनेको त्यस्तो?
I can see with my eyes.
यो मैले पनि बुझिनँ छोरी, तिमीले जस्तो।
I can taste with my I can smell with my nose.
माछोङमा
ओहो मामु भयो, त्यति धेरै फुक्यो तिमीले, चिसो होला फेरि।
चिसो त हान्छु मैले।
ओए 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 नै भयो क्या, तातो भयो मलाई मामुले पोलिदियो छोरी।
घाउ छ
अँ बाबा घाउ भएछ किन पोलेको?
टुटुरा।
ल घाउ नभएको तेरो पलिन्छ है छोरी।
दुइटै खुट्टामा घाउ भएछ।
हस्
दुइटै खुट्टामा घाउ छ। औ त यहाँ घाउ छ कालो कालो है।
अनि
औ त यहाँ घाउ छ।
हो नि,
लु बोलिदेऊ।
कहिले खुवाउने खै मामुले, फेरि भोलि खुवाउनु।
तातो छ कि
तातो छ, ओके चिल।
फुफू गर्दै खुवाउनु नि त।
ओइ बडा मानको टाउको
ल न फुफू गर्दै खुवाउनु। एउटा चम्चामा ल्याउनु अनि फुफू गर्नु अनि खुवाउनु।
यस्तो टाउको बनाउने
कति भात निकाल्नु भएको त्यो निकाल्यो भने त श्रीको स्कुल भ्यान आएर नि उहाँ स्कुलमा पुगेर नि एउटा लेसन
अच्छा पहिला छोरीले ट्राई गर्छिन्, मिठो छ कि नमिठो छ?
यिनलाई मन परिहाल्छ नि चिचीको झोल त।
मिठो।
मिठो छ? ए चिज छोरी पिरो छैन?
ममाले फेरि बनाउनु न,
No, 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 no.
म खुवाइसकेँ।
Mommy, आमा नै, बाबा नै, no, no, आमा, no, no, no.
मैले यसरी खुवाउन मिल्दैन।
म अर्कै बनाउँछु कपाल।
सबभन्दा गाह्रो त सबैलाई खाना खुवाउनुलाई होला।
मलाई मन परेन यो कपाल।
से ल खै
आमा म त नि।
हजुर यता आए पनि हुन्छ,
नै बाबा
ल मामाले एकचोटि
यता आएर खुवाइसक्यो। ए मिठो छ, छिटो खानु न बाबा।
अनि त सकि।
त्यहाँ निल्छ कि यहाँ तातै छ नि, त्यहाँ निलिसक्यो नि यहाँ तातै छ नि फेरि।
के रे? ए ओके।
छोरी बाबा बनाएको
आज चाहिँ फेरि श्रीले खाइन्,
कस्तो भएको छ बाबा? कस्तो भएको छ बाबा?
राम्रो भएछ मेरो फोटो। आज फर्स्ट टाइम हो क्या श्रीले यस्तो खाने बेला झगडा नगरेको।
होइन, खाना खान्छ चिचीको झोलसँग चाहिँ खान्छ।
चिची भएर होला, त्यही त चिची भएर होला, अरू भए एकदम बहाना हुन्छ।
अरू भने त के को झोल हो यो हो, निरो खुदी सबै।
मिठो छैन त्यो पनि खिच्छु म भयो भने।
अनि कस्तो हो हामी?
अझैसम्म हेयर स्टाइल बन्दैछ, अझसम्म बनेको छैन।
खाना खाएर भ्याइन् नि त भर्खर।
टाढा यी सिरीको फेरि यहाँ यस्तो छ कि केही न केही गरिराख्नु पर्ने, कहिले काट्नु पर्ने, कहिले के। ए भगवान्, ल हेर्नुहोस् पेपर, ल हेर्नुहोस्। टाढा परेसान हामी, तर के गर्ने, ए छोरी पनि हामीलाई नभई नहुने।
यहाँ उकादी गरेको यहाँ मोमो पकाउन लागेको।
फेरि हात काट्छ बिस्तारै। ए ओके, हस् बिस्तारै।
योहरू सफा गरिदिन्छु त बाबा।
हजुरले गरिसियो न, हजुरले फोहोर गर्नुभएको होइन।
नै
मलाई तिमी नभए नहुने।
मैले यहाँ काटेको हो नि त, सफा गरिदिन्छु।
हस् हस् हस्।
Goat goat goat.
अनि श्रीको अर्को पानी पनि भन्छु है। बेबी
हजुर,
हामी भोलि कहाँ जाने रे?
Fun park.
अनि
फटफटी
छि थुक बेबी, थुक हो त्यो, एकदम ब्याड हेबिट है।
होइन, यहाँ छैन।
उसलाई चाहिँ शनिबार आउनै हुन्न, उसलाई घुम्नु जानुपर्छ। अनि अरू कहाँ जाने रे भोलि?
अनि फन पार्क, अनि भटभटिनी, अनि मोमो खाने, आइसक्रिम खाँदै जाने,
ओ my God, खै कसरी सक्ने हो कि तिमीलाई यसरी? उसलाई आइतो शनिबार आए।
अनि मोमो, अनि आइसक्रिम, फप मोमो,
अँ मोमो। अनि
अनि झिलिमिली किनिदिन जाने, अनि खेल्ने, अनि आइतबारमा चाहिँ खेल्ने।
उसको डिम आइतबार त स्कुल जाने।
आइतबार भनेको सन्डे हो। आइतबार, सोमबार, मङ्गलबार, बिहिबार, बुधबार,
ए बुधपछि बिहे होला नि,
शुक्रबार,
बुधपछि बिहिबार आउँछ।
शनिबार।
यो पनि उसको अर्को पानी हो है। अनि बाबालाई चाहिँ कक्रक्कै पार्छ यस्तो छ।
बिहिबार, बिहिबार
फेरि अर्को म लिएर आउँछु।
भूत आयो।
अहिले चाहिँ श्रीले एकदमै इन्ट्रेस्टिङ कुरा गर्ने, यो चाहिँ यो आउट अफ टपिक है।
के भएर डल्लै गएको छ।
बेबी हजुरले भर्खर के भन्नुभयो रे, अबदेखि के गर्ने रे?
अबदेखि तैँले नजाने,
टोइलेट नजाने किन?
त्यहाँ जान्छ जान्छ।
जम्सहरू। अनि टोइलेट नगएर अनि के गर्ने त? अनि
आची पनि नगर्ने, कन्ट्रोल गर्ने बस्ने, आराम अनि तल गर्ने जाने, अनि तलै नुहाउने, तलै सुसु गर्ने, तलै आची गर्ने, अनि तल अनि ढोका लाउने,
के गर्दै बस्ने रे? अनि के गर्दै बस्ने रे?
अनि यत्तिकै बस्ने।
कन्ट्रोल गर्दै बस्ने रे? अनि नजाने अनि किन नजाने त नि? अनि
जम्सहरू आउँछ, अनि त्यो भएर डर आउँछ।
जम्सहरू आउँछ रे टोइलेटमा? कसले सिकायो जम्स आउँछ भनेर?
मम्मीले।
ए हो, अनि टोइलेट जाने नि सफा गर्नु पनि पऱ्यो नि त। अनि
अनि बल्ल आउन्न,
सफा गऱ्यो भने चाहिँ आउँदैन नि त नि।
सफा गर्नु न त, जानु जानु सफा गर्नु, जानु सफा गर्नु।
तिमीले गरिदेऊ न प्लिज।
हजुर मल्ललाई
अनि मैले चाहिँ खाना के गर्ने रे छोरी?
हजुर खाना पकाउने, हजुरले खाना पकाउने,
हजुर होइन कि? अनि म पनि वासरुम नजाने।
जाने
अनि तिमीले खाना के गर्छौ त?
खाना सफा गर्नु न
अनि खाना चाहिँ के गर्छौ तिमीले?
खाना।
खाना थोरै खान्छु भने होइन? अनि मैले के गर्ने त? अनि
अलि चाहिँ धेरै खाऊ।
मैले चाहिँ धेरै खाऊ है त। बाबा हजुरले धेरै खाना हुन्छ खाना के भन्दै थियो त अनि?
अब के त्यो ल्यापटप, मेरो ल्यापटप हेर्नु न।
भन। अनि तिमीले बाबालाई बाबा तपाईँले धेरै खाना खानुहुन्छ अनि के भनेको रे?
अनि हजुर नभन्नु।
भन न, भन न। I love you,
I love you. I love के गर्छ, I love you.
I love you धेरै छोरी।
यस्तो गर्ने, यस्तो के खुट्टा यस्तो गर्ने।
कस्तो गर्ने, यस्तो गर्ने। ओके।